अब काठमाडौँ बुढा नीलकण्ठबाट यहाँ बेहुली लिनको लागि आउनुभएका जनताहरूलाई तामाङ संस्कार, तामाङ रिमठिम अनुसार यहाँ घान्बा तान्बाहरूले, वाइधोङहरू, गिताङ्गेहरूले यहाँ अब जन्ती पर्साउने कार्यक्रमको लागि यहाँ तयारी हुँदैछ। यो माइती पक्षको तर्फबाट जन्तीलाई जन्ती पर्सिने भन्ने हुन्छ। यो चाहिँ हाम्रो वाइधोङ डम्फुरीहरूसहित चाहिँ अब यसरी जाने गर्दछ। त्यहाँ अब जन्ती पर्सिनको लागि चाहिँ हामी जाँदैछौँ अहिले। यहाँ पर्सिनको लागि सबजना चाहिँ रेडी। अब यसरी चाहिँ जाने गर्दछ। यो चाहिँ अब हाम्रो तामाङ संस्कार अनुसार जन्तीलाई चाहिँ स्वागत गर्ने, सत्कार गर्ने, त्यसको लागि चाहिँ यो ए मलाई पनि ल ल ल दिनु नाना, मैले पनि त स्वागत गर्नु पऱ्यो नि त। यो चाहिँ अब चामल दही एकदम मिसाएर यहाँ पर्सिने भन्छ। यहाँ सबैजना हामी जाँदैछौँ अहिले चाहिँ। यहाँ हाम्रो लामा आखिरे तयारी ट्याक्क। अब काठमाडौँबाट लगभग 298 किलोमिटर तय गरेर भर्खरै आइपुग्नु भएको छ जन्तीहरू गाडी मार्फत। बेहुलाको चेहरा एकदम खुसी नै देखिन्छ। पहिले चाहिँ 3 फन्का घुम्ने चलन थियो के अरे, अहिले चाहिँ अब एकैचोटिमा गर्ने होला। एकै फन्कामा हो, एकैचोटि हो कि 3 फन्का लाउने हो र? ल जन्ती पर्खिने भन्ने कुरा हुँदैछ है। ल हाम्रो अब जन्ती पर्खिने अहिले घुम्ने नै भयो क्या र। ल अब यसरी 3 फन्को चाहिँ घुमेर अब जन्तीहरू पर्सिने कार्यक्रम हुँदैछ यहाँ। ल स्वागत छ। ओहो स्वागत गर, स्वागत गर साथीहरू। सकिएला है, सकिएला आज। ल है, ल है, बाफ रे बाफ। तिनचोटि होला होइन? सोमरे भयो तिर्नु रुपियाँ ताबाङ्गी। ल ल है, ल है, ल धुप अलिक जोस चाहियो, आखिरको जोस भएन। डम्फु बस्यो क्या अघि बिहान पानी परेर हो, अहिले चाहिँ आयो जोस। यो चाहिँ हो नि त। अह तिन दिन रे एक सेन रे। कतिचोटि भयो? तिनचोटि पुग्यो। अब एक अझै बाँकी छ आङी। आजै हो, भोलि हुँदैन। के त हे छुट्टै खालको रनाको छ फेरि। त्यो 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 यो हो नि त। ल ठिक छ, ल ठिक छ। पुग्यो, तिनचोटि पुग्यो होला। हो त्यो त्यो खोलिदिँदा हुन्छ। अब हामीले बिर्सिँदै गएको कुराहरू यहाँ सम्झिनुपर्ने हुन्छ। तामाङ संस्कार, तामाङ रिमठिम अनुसार यहाँ अब यहाँ बेहुलालाई बेहुलीको बुवाले यहाँ टिका राखिदिने, त्यसरी सम्धि ढोक गर्ने चलन पनि हुन्छ।
याख्रो बढी।
याख्रो बोकै कि आखरो नाङ।